ल हजुर, यस्तो छ लो गाइजहरू। आज अब यिनीहरू लिएर यहाँ हाल्नु आँटेको। यिनीहरूको ठाउँ चाहिँ यो। ल हेर्नु, दुई तला तिन तला यो बटै बस्ने ठाउँमा आज गिरिराजको कान्छाहरूलाई हाल्नु भनेको ठाउँ यो। यहाँ मुनि आमा पार्टी अलिकति तरुनी छन्। त्यो भुस हाल्नु कहाँ पो गयो? दुईपट्टिबाट फाल्ने कि त्यतै फाल्ने? दुईपट्टिबाट हाल्नुपर्छ होला हो। त्यो अब नाङ्गै पाखुरा कोर्ला है, गर्मीले गर्दा त्यो बिस्तारै गर कोरेर अहिले पुक्लुक्क परेको रहेछन् सुतेर। ल्याउँदा त ऊ पानी खाने भाँडो। आमाहरूको पारा फेरि। ओ आमा, के गर्यो आमाहरू? त्यो खोल त, त्यो पर। अब यहाँ छन् दाईहरू, त्यत्रो भइसक्यो। दाई भाइहरू यता छ, बिस्तारै हाल। आ तल झऱ्यो। ओसिन त्यो उठाउ त। खोर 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 खोर, तिमीहरूको ठोर जाऊ है पुन्टुरेहरू। ल धेर छैन फेरि, यो लिएको 20वटा मात्रै हो।
होइन, बाहिर हेर्छ त।
पानी खानु पुगेको छैन यिनीहरूलाई। चारो कुन सानो भाँडामा हाल्ने होला है?
हेर्नु पर्यो। अस्ति हालेको भाँडा छ, अस्ति हालेको भाँडा छ।
ल यो त्यसमा त सबै पस्छन्। हजुर भाइ, के भयो?
नहुने भयो अब। स्लिप छ सबै।
लानु न तल पाउँछ कि खोजेर ल्याउनुलाई।
त्यो एलकेजी राख्ने हो त त्यसो भए बाहिर भेटाएर पनि ल्याउनु।
कुन हो एलटी भनेको?
अहिले खोल्ने त्यत्रो
त्यो डल्लै लगेर हेर्नु। यो त कहाँ राख्नुभयो त्यो चाहिँ?
कुर्सी सबै दुई एकै ठाउँमा
डल्लो लानु पर्दैन?
डल्लो चाहिँ लानु त्यो डल्लो।
डल्लो लगेन भने दिँदैन त्यो, अर्को त्यसै होस् होइन। डल्लो चाहिँ म लगेर उ गर्छु। अब डल्लो चाहिँ लगेर तपाईँले ल्याउनु है। कुखुराको खोर यस्तो छ गाई आज लिएको। ल डल्लो लिएर आउनु।
यो किलो राख्ने।
त्यो राख्नु, राख न भित्र हल्का। त्यो त पर राख्ने कि यहाँ राख्ने? त्यो काम लाग्छ कि राख्नु न। कुद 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 कुद। ल आऊ आऊ आऊ। सिमीको बारी पनि यस्तो छ। सिमीको बारी खोर्सानी यत्रो भएछ। ल भक्तपुरको पारी यस्तै छ। कस्तो कतर्के छ, यहाँ मुनि प्रानिङ छ। अन्त गिरिराजको ठाउँ सोर्नुपर्छ भनेको छ मैले। ऊ भयो त। हजुर ल ल त्यो राख्छु, अर्को लगेर ल्याउनु ल भाइ। ल के भन्यो तिमीले? त्यो छ्याङ छ्यार गरेको चाहिँ सोर्ने कि भने कि खोर ओछिन?
त्यो त भुसै खेरफेर त गरेको
भुसै छैन
भुसै छ, मल भएकै छैन।
खै त, भित्र जाउँ न हेर्नु किन होइन यो ऊ भयो कि यिनीहरूलाई सोर्नुपर्छ। पछि त्यो बोरा, अर्को बोराले त। ल अब भाइ बहिनी आइसक्यो तिमीहरूको, हेर है भाइ बहिनी आइसकेको छ तिमीहरूको। अब हुन्छ छिटो छिटो, योभन्दा छिटो ठुलो हुने।
छिटो छिटो बढ्ने।
अब असार र साउनमा पहिला गइहाल्नुपर्छ। यसलाई यो पुन्टेलाई औषधि खुवाउनु पर्छ कि के हो? कस्तो प्रत्यत गरेर छ यो पुन्टे, यो डल्ले। यो जेठा चाहिँ ठिकै हुन्छ होला। भाइ बहिनी आइसक्यो। आमामा घत्राक घुत्रुक भत्राक भुत्रुक। बोरा थाप्ने मान्छे यता हेर त, हाँसी गर त। ल छोड, यता आउनु। ल रातो ड्रागन फ्रुट अरे नफल्ने। यसलाई अहिलेको साल फलेन भने हजुर हो, यो काटेर चट्ट पारेर फाल्छु म त। मलाई रिस उठिरहेको छ कि किन भन्ने नि, यो 3 वर्ष भयो होला यत्रोको यत्रो यत्रोको यत्रो यत्रोको यत्रो के सानो यसो राख्छ नि गाँच त, तर नफल्ने कालो सिमी छ। ओ यो किरा लाग्नु थालेछ ल, हेर्नु त अहिले नै यो लाग्यो भने बित्तिकै पिँडालुलाई गबराले खान्छ है। यो के गर्नु होला। अनि यस्तो छ खेतीपाती हेऱ्यो यस्तो छ। अस्ति कागती सबै असिनाले लग्यो, यो त अस्ति पनि हालेको थियो होला मेरो हजुर, तर यस्तै हो। यो पिँडालु रातो पिँडालु हो कि कुन हो जस्तो लागिरहेछ। ए ल यो किराले त खत्तम पारेछ है। ल आजको हाम्रो भिडियो यति हो। राम्रो भए नराम्रो भए पनि हजुर हो, के खिचेको नभन्नु होला, यसो भन्नु होला, यस्तो भए नै यो गर्नु भनेर कमेन्टमा छोडिदिनु होला। अनि यस्तै हो जानेको, किनभने यस्तो गर्नु मन लागेर मैले गरेको हो। ल हेर्नुहोस्। अनि अरू कुरा त्यस्तै हो। तिमीहरूको दाइ भाइ आउँदैछ। हे तेरो कुखुराको भुस भुस थाप्ने मान्छेलाई के छ, गनाउँछै गनाउँदैन? कतिको गनाएको छ यता हेरेर भन्न, गनाएको छ? कहाँनिर मास्क पनि लाग्छ छैन नि त, गनायो भने छैन गनाएको, ढाँटेको मल थाप्नु पर्यो भनेर। ल यो मेरो रातो ड्रागन फ्रुट। अनि यो चाहिँ अब अहिलेको साल फलेन भने फाल्छु म त, 3 वर्ष भयो होइन, अनि कहिले फलेन। यस्तो गर्यो यस्तरी लायो, म अप्ठ्यारो पानीमा नि केटी मान्छे गाह्रो भइ भइ अहिले फलेन भने त चट्ट पारेर काट्ने हो हजुर। सिमी फलेको टिपिसक्यौँ आधी। अनि यता छ, अनि यस्तो छ यो पिँडालुको पात। अनि हेर्नुहोस् न यहाँ यस्तो ऊ हतार हतार उसलाई यसलाई खानुपर्ने, यसले खाएपछि त है टक्क अब पिँडालुको गबरामा भन्ने लाग्यो भनेर चाल पाउनु। सबैले थाहा पाएको कुरा हो, फेरि यो दिदीले के नजाने जस्तो भनेको नभन्नु होला मेरो हजुर हो, तर मैले जाने कि अब। ल ए हेर्नु हलुवा बेत भनेको एका दुई थियो, अस्ति लगिसक्यो। कहाँ हो देख्दिनँ त है, कहाँ छ हलुवा बेत खोइ? ए हलुवा बेत यता देखाउने भनेको त ए देख्नुभयो, हलुवा बेतको गेडा यसरी लेख्यो, फलेको छ अस्ति लग्यो नि त ऊ जतिले सबै उता कागती थियो सबै लग्यो। अनि हिउँ परेर लग्यो, त्यो हिउँ भनेको छु सरी, असिना त यत्रो यत्रो पऱ्यो यत्रो यत्रो। अनि ऊ मेरो त्यतातिर यो गाटो नि थुप्रो फलेको थियो तर छैन, एउटा दुई पातभित्र पनि 15-20 वटा छ। अनि मेरो यो हलुवा बेत उताको सबै लग्यो, यहाँको दुई तिनवटा चाहिँ रच्छ है, एक दुईवटा चाहिँ रचन भन्नु पर्यो। तर यो मिठो छ, यो हलुवा बेत पनि पोहोर लाउँदा त एकदम मिठो थियो। मेरो त यस्तो छ, के गर्नु त अब, यस्तो गर्नै पर्यो। हामी कृषिको मान्छे, नेपालमा रोजगार भनेको यही हो, अरू पाउनु त त्यस्तै हो। अब ब्याङ्कमा जागिर खानु जानु पनि, अब ब्याङ्कमा पनि अब नयाँ नयाँ मान्छे न, अब हामी बुढेसकाल लाग्यो, अब युवा मात्रै लाग्छन्, अब ब्याङ्कमा जागिर खानु जानु पनि छैन हजुर हो। अनि यस्तै हो, यस्तो गर्यो बस्यो, ब्याङ्क न स्याङ जाएन फागे। देख्नुभयो मेरो हजुर हो, यस्तो छ सबैजनालाई। अनि मेरो भिडियोहरू हेर्नुहोस्, हेर्नुहोस् त मेरो फुल मैले आज सुकिसकेछ, फुल फुल्नु आँटेको। पानी नपर्दा चाहिँ एकै दिनमा सुक्नु खोज्ने, अब हिजो बेलुका हालेको अहिले हाल्ने कुरा नि सर्लम्मै भएछ, फुल्नु पनि थालेको छ कि। अनि यस्तो छ सबै ठाउँ, यो सबै मर्छन् होला। ल ल हजुर हो, मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अप्ठ्यारो नमानिकन यो दिदीले, किनभने यो अब फुली बुढी नभन्नु होला फेरि, फुली बुढीले बनाएको। सबैले माया गरिदिनु होला है त। सबैलाई बाई बाई।